विर्खको आफ्नै दिदीले मुद्दा दायर गरिन् विर्ख विरुद्ध। क्यान्सरको नक्कली बिरामी बनेर करोडौं पैसा उठाउने विर्ख विश्वकर्मा विरुद्ध उनकै दिदी सञ्चिता शाहीले मुद्दा दायर गरेकी छिन्। विर्खले आफूलाई प्राणघातक रोग ब्लड क्यान्सर भएको छ भन्दै धेरैजनाबाट करोडौं पैसा ठगेका छन्। जब विर्खको सत्य कुरा बाहिर आएपछि सञ्चिताको पनि नाम जोडिरहेको थियो। कारण विर्खको धेरै नजिक दिदी बनेर सञ्चिताले साथ दिइरहेकी थिइन्। विर्ख झुट हो भन्ने थाहा पाएपछि सञ्चितालाई पनि विर्खसँग मिलेको भन्ने जस्ता टिप्पणी आइरहेका छन्। हुन त विर्खले पनि भनेका छन् कि सञ्चिताको केही दोष छैन र सञ्चिताले पनि भन्दै आएकी छिन्, तर उनीहरूको घनिष्ठता देखेर सञ्चिताको मिलोमतो छ भन्ने कुरा प्रष्ट हुन्छ, तर पनि सञ्चिताले अस्वीकार गर्दै आएकी छिन्। अन्ततः सञ्चिताले विर्ख विश्वकर्मा विरुद्ध मुद्दा दायर गरेकी छिन्। विर्खसँग जोडेर उनको नाम निकै बदनाम भइसकेको छ। सञ्चितालाई सबैले गलत नजरले हेरिरहेका छन्। यही कुरालाई प्रतिकार गर्न गाह्रो भएपछि सञ्चिताले मुद्दा दायर गरेकी हुन्। सञ्चिताले विर्खलाई अस्पताल लगेर म एक दिन पनि गएको छैन भनेकी छिन्। विर्खको प्रमाण हेर्दा उसलाई कानुनी दायरामा ल्याउन जरुरी देखियो सञ्चिताको बुवा भन्छन्। सञ्चिताले गलत गरेको भए म तिर्छु उनका बुवा भन्छन्। त्यसकारण सही छानबिन गर्न विर्ख विरुद्ध सञ्चिताले मुद्दा दायर गरेको बताएको छ।